बस्नु बस्नु, नडराउनु न, नभाग्नु। तपाईँलाई त्यत्रो भन्दैछु म सर्पको बारेमा।
नातिको अस्ति सातो खाएर।
कसको फोन आयो?
कुखुराको खोरभित्र पनि पसेको थियो क्या यो अस्ति।
फोन काट्नु ल। ल, यसलाई चाहिँ उद्धार गरिसकेको छु मैले। यसलाई अब चाहिँ लगेर म जङ्गल लगेर छोड्नेछु। र अहिले गर्मीको सिजन छ, हातमा तपाईँहरूले लाइट लिएर हिँड्नु होला। सुत्दाखेरि अनिवार्य राति झुलको प्रयोग गर्नुहोस् र घर वरिपरिको झ्याल ढोकाहरू पुवालहरूलाई चाहिँ मजाले बन्द गरेर सुत्नुहोस्, किनभने त्यति गर्नु भने चाहिँ यो सर्पदेखि तपाईँहरू बाँच्ने धेरै चान्सहरू हुन्छ। त्यसैले सर्प नमार। सर्प नमस्कार है सबैजनालाई।
भित्र यहाँभित्र छ।
ल,
यहाँभित्रको एउटा बाँसमा छ।
कहाँ छौ?
यहाँ भित्र छ,
टस के भयो? यता यसमा छ कि केटाकेटी नआउनु।
तिमीहरू बाहिरै बस्नु ल बेबीहरू, अहिले निकाल्छु अनि हेर्नु हो।
यस्तो छ कि हेर्नु कि सर।
यहीँ जस्तो छ।
तपाईँलाई टोक्ला नि, धेरै ठुलो छ यो, गाडी जत्रै छ त्यत्रो ठुलो छ। आइफोन लिएर आउनु भएछ फोटो खिच्न आइफोन। ल देखाइदियो फोटो खिच आयो भने टिकटकमा भाइरल हुन्छ।
ल, हामी चाहिँ यहाँ सर्प भएको ठाउँमा आइसकेका छौँ।
हेर्ने सर्प देख्छ, म त यत्रो कराएँ।
कहाँ छ सर्प? नमस्कार है सबैजनालाई।
भित्र यहाँभित्र छ।
ल,
यहाँभित्रको एउटा बाँसमा छ।
कहाँ छौ?
यहाँ भित्र छ,
टस के भयो? यता यसमा छ कि केटाकेटी नआउनु।
तिमीहरू बाहिरै बस्नु ल बेबीहरू, अहिले निकाल्छु अनि हेर्नु हो।
यस्तो छ कि हेर्नु कि सर।
हजुर,
टस ठ्याक्कै बन्द हो। यो चेपमा छ क्या, ऊ यता हेर्नु
ए खै खै ल्याउनु।
यसको टसै छैन यहाँ।
टस
ए हुन्छ हुन्छ। ल साथीहरू, हामी चाहिँ यति बेला पथरी शनिश्चरे कति नम्बर, वार्ड नम्बर 10 मा आएको छौँ।
वार्ड नम्बर 10।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो सर्प रहेछ। यो चाहिँ धामन सर्प हो।
कत्रो।
यता निस्क,
हजुर
पर्दैन
यता निस्क।
पर्दैन हो।
दिदी, यता आउनु त, यता। हजुर दिदी हो कि बहिनी हो? उहाँलाई देखाउनु त। कतिखेर देख्नुभएको सर्प?
मैले 11:30 बजी।
11:30।
हजुर
अनि के गर्दा देख्नुभयो?
म यहाँ सुतिरहेको त मेरो शरीरमै चढेको क्या यो कम्मर कम्मर आएछ। अनि म झसङ्ग भएर जुरुक्कै उठेर यहाँ गएपछि यो पनि आत्तियो।
हजुर।
अनि यता कुनामा बसेर अनि मैले फोन गरेर बोलाएको।
ए
हातले छैन, लट्ठी सट्ठी केही गर्नु पर्दैन सर।
हजुर, पर्दैन।
त्यो समात्नेमा नि के छ, लट्याउँदो रहेछ कि क्या त।
भिडियो बनाइदिनु अरे छोरोलाई।
औ बनाइदिनु हुँदैछ त।
मैले माथिबाट
हे नडराउनु, नडराउनु न है।
टाउको माथि गयो, बाटै आएको रहेछ क्या,
माथिबाटै आएको हो क्या यो, अस्तिदेखि खाएको
माथिबाट आएको हो।
गयो गयो माथि गयो, ऊ माथि, ऊ माथि
गयो। खोइ टस म देखाइदिन्छु तिम्रो। टस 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 म देखाइदिन्छु।
लाइट बाल्नु त।
यताबाट, यताबाट चेप ऊ माथि
माथि चाहिँ कहाँ जान्छ?
माथि सिलिङमा जान्छ, छोड्नु हुँदैन यसलाई त।
सिलिङ जान्छ।
उता बाहिर निस्क्यो बुवा,
ए हल्ला नगर्नु, हल्ला नगर्नु,
बाहिर निस्किँदैन माथिबाट हेर्नु निस्किन्छ,
हल्ला नगर्नु के
ऊ यता समाइराख्नु भएको छ, यहाँ समाइराख्नु भएको छ पुच्छर माथि। खोइ म त बाहिर निस्किन्छु,
डर लागेर।
यस्तो के हेर्नु
थाहा छ?
खोइ धामन भनेर त्यही चाहिँ थाहा छ।
धामन सर्प यहाँ चाहिँ धेरैजना हुनुहुन्छ। धामन सर्प चाहिँ विष हुँदैन यसमा है, अविषालु सर्प हो। र यस्तो हो, यसले चाहिँ टोकिहालेमा पनि तपाईँ हामीलाई चाहिँ विष लाग्दैन। र पनि मान्छेहरू चाहिँ के हुन्छ भने यही धामन सर्पले टोक्दा पनि अब ठुलो हुन्छ, बिग साइजमा हुन्छ, आत्तिएर उहाँहरूलाई चाहिँ विष लाग्न परेन कि, बुझ्नुभयो? उहाँहरूलाई चाहिँ विष लाग्दैन, नलागे पनि उहाँहरू आत्तिएर हस्पिटल जाने, बेहोस भएरै उहाँहरूले ज्यानसम्म गुमाएको, हस्पिटल गएर चाहिँ लाखौँ पैसा खर्च भएकोहरू छ रेकर्डहरू। तर सर्प हामीले चाहिँ चिन्यौँ भने
हजुर मलाई त टोकेन टोकेन बिचराले, नभएको कुरा गर्नु हुँदैन।
वनको बाघले नखाइकन मनको बाघले खाएको भनेर भन्छ,
विष चाहिँ हुँदै हुँदैन यसमा। टोक्न चाहिँ टोकेन।
हुँदैन, हुँदैन,
हुन यो त कति किलो, 5-7 किलोको त होला नि छोरो।
छैन। यो धेरैमा चाहिँ 4-5 केजी छ। र साथीहरू अहिले चाहिँ गर्मीको सिजन छ, थोरै यतापट्टि निस्किन्छु म।
अस्ति
बस्नु बस्नु, नडराउनु न, नभाग्नु। तपाईँलाई त्यत्रो भन्दैछु म सर्पको बारेमा।
नातिको अस्ति सातो खाएर।
कसको फोन आयो?
कुखुराको खोरभित्र पनि पसेको थियो क्या यो अस्ति।
फोन काट्नु ल। ल, यसलाई चाहिँ उद्धार गरिसकेको छु मैले। यसलाई अब चाहिँ लगेर म जङ्गल लगेर छोड्नेछु। र अहिले गर्मीको सिजन छ, हातमा तपाईँहरूले लाइट लिएर हिँड्नु होला। सुत्दाखेरि अनिवार्य राति झुलको प्रयोग गर्नुहोस् र घर वरिपरिको झ्याल ढोकाहरू पुवालहरूलाई चाहिँ मजाले बन्द गरेर सुत्नुहोस्, किनभने त्यति गर्नुभयो भने चाहिँ यो सर्पदेखि तपाईँहरू बाँच्ने धेरै चान्सहरू हुन्छ। त्यसैले सर्प नमारौँ। सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ। र सर्प समाउनको लागि मसँग कुनै पनि जादु मन्त्र जडीबुटी केही पनि छैन।
त्यही त म त्यही भन्दै।
यसको बारेमा मैले तालिम गरेको छु होइन, पढेको छु, अनि मात्रै थाहा छ। यो जसले पाए त्यसले यसरी फेरि नगर्नु होला।
दाइ सुन्नु न, अनि यो तपाईँले अरू कुरा त त्यस्तै हो कि यसलाई मात्र विष छैन, अरूमा गर्नु पर्यो भने, अरू सर्प समाउनु पर्यो भने तपाईँले केही लाउनुहुन्न त, केहीको प्रयोग गर्नुहुन्न हातमा?
अरू सर्प त विष हुन्छ नि, अब यस्तो हुन्छ त्यसमा चाहिँ अब गोमन सर्पहरू छ भने त्यही तरिकाले म उद्धार गर्छु होइन। धामन सर्प अघि फोटो पठाउनु भएको थियो नि त मलाई, फोटोबाट मैले चिनिसकेको थिएँ सर्प।
ए
अब यसमा चाहिँ गोमन सर्प थियो भने म फेरि यसरी हातले खेलाइराख्दिनँ होइन, त्यसलाई चाहिँ अलिक सुरक्षित भएर समाएर झोलामा हालिहाल्नुपर्छ। अब यो चाहिँ धामन सर्प, यसको बारेमा मलाई थाहा छ। तपाईँहरूलाई पनि यो सर्प कहीँ कतै अब देख्नुभयो भने चाहिँ तुरुन्तै गएर त्यसलाई मारिहाल्नुपर्छ है भन्ने चाहिँ नहोस्।
होइन, घरभित्रको मार्नु हुँदैन भने।
तपाईँहरूको यही सर्प अब यहीँ थियो, तपाईँहरूले 2-3 घन्टा यसलाई छोडिदिनु भएको भए, तपाईँहरू आफ्नै बाटो चुप्प लाएर उयो गर्नुभएको भए यो आफै निस्केर जान्थ्यो, आफै निस्केर जान्थ्यो, समय राख्न पर्थेन। ल,
अनि यसलाई अब कहाँ लानुहुन्छ? मधुमलातिर?
यसलाई जङ्गलमा लगेर छोड्नुपर्छ, अलिकति मान्छे नपुग्ने ठाउँमा। हुन त अब मान्छे नपुग्ने ठाउँ कहीँ पनि छैन आमा होइन, जहाँ जान्छ मान्छे। यो संसारमा चाहिँ मान्छेभन्दा विषालु चाहिँ केही पनि होइन, तर सर्प विषालु हो। तिमीहरूले सर्प लगेर जङ्गल छोड्यौ, त्यसले हामीलाई टोक्छ खेदी खेदी भन्नुहुन्छ, त्यो चाहिँ गलत हो। यो सर्पलाई लगेर जङ्गल छोडेपछि यो आफ्नो बाटो, यसको चाहिँ आफ्नो चाहिँ एरिया खोजेर जान्छ। ल ल, thank you so much. सबैजनाले स्नेक गणेश फेसबुक पेजलाई सबैजनाले यसरी माया गरिदिनु होला र सबले फलो पनि गर्नुहोला। धन्यवाद।